पाणिनी गाउँपालिका वडा नम्बर 8 पालिमा दुई कर्मचारी दोहोरो सरकारी सेवा सुविधा लिँदै आएको पाइएको छ। वडा नम्बर 8 मा दुई स्वास्थ्य स्वयंसेविका शिक्षक पेसा र वडा सदस्य समेत रहेको जानकारी प्राप्त भएको छ। प्राप्त सूचना सत्य रहेको नरहेको यकिन गर्न हामीले गाउँपालिका शिक्षा शाखा र स्वास्थ्य शाखामा सम्पर्क गर्यौं, जसबाट उहाँहरू दुवै सरकारी कार्यमा सेवा सुविधा लिँदै आएको पाइएको छ। उक्त जानकारी पश्चात हामीले वडा नम्बर 8 वडा अध्यक्षलाई जानकारी गरायौँ। उहाँ पनि पहिल्यैदेखि जानकार हुनुहुने रहेछ। स्वास्थ्य स्वयंसेविका भएपछि बैठकहरू हुन्छन्, विभिन्न कार्यक्रमहरू हुन्छन्, विभिन्न अभियानहरू हुन्छन्। विद्यालय पढाएर जाने कि केटाकेटी आफै पढ्छन् भनेर निस्कने। सोही समयमा वडा सदस्यका पनि विभिन्न कार्यहरू होलान्। स्वास्थ्य इन्चार्जसँग कुराकानी गर्दा हामीले पत्र समेत पठाएको जानकारी गराउनु भएको छ। सबैतिर यो दोहोरो सरकारी कार्य तथा सेवा सुविधा लिएको जानकारी हुँदाहुँदै पनि कसले के गर्छ र भन्ने शैली अपनाए जस्तो देखिन्छ। दुई स्वास्थ्य स्वयंसेविका मखमला पन्थी र पार्वता वाग्ले क्रमशः वडा सदस्य र शिक्षिका पनि रहेको पाइएको छ। वडा अध्यक्षका अनुसार एक पदलाई छाड्नका लागि आग्रह गर्दा पनि त्यति सुनुवाई नभएको बताउनु भएको छ। साथै सँगै पालिका स्वास्थ्य इन्चार्ज तिलक कार्कीले पनि आफूहरूले यस विषयमा पटक पटक सम्बन्धित निकायलाई जानकारी गराउँदा पनि कुनै ठोस निर्णय नआएको बताउनु भएको छ। यसो हेर्दा पालिका, वडा र स्वास्थ्य चौकी सबै मौन रहनु पहुँचको दम्बको गन्ध पनि देखिन्छ। यी दुवै पेसामा एकै व्यक्ति एकै समयमा समावेश हुन मिल्दैन। यो सरकारी दोहोरो सेवा सुविधा लिएको मानिन्छ। कसैलाई रोजगार नै छैन, पहुँच हुनेलाई भने गाउँमै दोहोरो सरकारी काम। यस्ता गतिविधि तपाईँको वरपर पनि हुने गर्दछन् भने विरोध गर्नुहोस्। सम्बन्धित निकायले कस्तो कारबाही गर्छ फलोअप रिपोर्टसहित तपाईँहरूलाई अर्को हप्ता जानकारी गराउनेछौँ। त्यतिन्जेलसम्म अखण्ड खबर.com हेर्दै गर्नुहोला। भरपर्दो समाचारको माध्यम तपाईँ हेर्दै हुनुहुन्छ अखण्ड खबर.com।